Life OK television presents life OK singing star लिएर आज पनि हामी उपस्थित भइसकेको छौँ टप 50 कन्टेस्टेन्ट लिएर।
हाँ, के भनेछ भने Life OK television presents life OK singing star कार्यक्रममा अब हामी टप 50 कन्टेस्टेन्ट लिएर आइसकेछु। अब कार्यक्रम पनि पहिलाको भन्दा फरक फरक हुँदै जाँदैछ। कन्टेस्टेन्टहरू पनि फरक फरक, आफू राम्रो भन्दा राम्रो गाउने, अझ योभन्दा धेरै राम्रो बन्ने र नेपालको सिङ्गिङ स्टार बन्न चाहने भनेर उहाँहरूको अभिलाषा पूर्ण गर्नलाई कार्यक्रम लाइफ ओके सिङ्गिङ स्टारमा आउनुभएछ। हामी लाइफ ओके टेलिभिजन र सिङ्गिङ स्टार प्रोग्रामको तर्फबाट जो जो पार्टिसिपेन्ट हुनुभएछ उहाँहरूलाई हामी एकमुष्ट नमस्कार भन्न चाहन्छु। जो जो टप 50मा पुग्नु भएछ उहाँहरूलाई हामी बधाई भन्न चाहन्छु र जो इलिमिनेट हुनुभएको छ उहाँहरूलाई पनि तपाईँहरूले दिक्क नमान्नुहोला। तपाईँहरूले यो प्लेटफर्ममा आउनुभएछ, पार्टिसिपेन्ट हुनुभएछ, धेरैभन्दा धेरैहरू मान्छेहरूको बिचमा परिचय भएछ, तपाईँहरूलाई चिन्नु भएछ, अझ यो एउटा सुवर्ण अवसरको रूपमा लिनुहोला भन्न चाहन्छु।
यति भन्दै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। सर्वप्रथम हामी हाम्रो जज प्यानललाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
जजहरूलाई आफ्नो स्थानमा आएर बस्दिन हुन हार्दिक अनुरोध गर्दछु।
हामी ढिला नगरिकन अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। हाम्रो यस कार्यक्रमको पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ
गोर्खाबाट विजय नगरकोटी। उहाँको कस्तो प्रस्तुति रहनेछ हेरिहालौँ न त।
कसको सृष्टि प्रेम तिमी, कसको वरदान हो, माया नलाउन हुने लाए झन् गाह्रो। कसको सृष्टि प्रेम तिमी, कसको वरदान हो, माया नलाउन हुने लाए झन् गाह्रो। किन आउँछ सम्झना यो बिठोल्न मुटु मेरो, किन आउँछ सम्झना यो बिठोल्न मुटु मेरो। किन पोल्छ छाती मध्यराती, किन पोल्छ छाती मध्यराती। मिलनको आस थियो बिछोडको होइन, मिलनको आस थियो बिछोडको होइन। सँगै जिउने कसम थियो छुटी जाने होइन, छुटी जाने होइन। बगिरहन्छ आँसु कसरी बाँचौँ।
हाम्रो विजयजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अब लागौँ हाम्रो जज प्यानलतर्फ। हाम्रो प्रकाश सर, कस्तो लाग्यो त हाम्रो विजयजीको प्रस्तुति?
विजयजी, यो टप 50मा तपाईँ पुग्नुभयो, सुरुमा त तपाईँलाई बधाई छ। र अब यसपछि पनि तपाईँले हेलचेक्राइ गर्नुभयो भने त धेरै गाह्रो भयो नि त हजुर। किनभने एक त तपाईँको प्रोनाउन्सिएसन क्लियर छैन, शब्द प्रोनाउन्सिएसन हुन त तपाईँ कुन भाषीको मान्छे हो, तपाईँको मदर टङ कुन हो त्यसले पनि फरक पर्ला। तर यो नेपाली भाषाको गायन रियालिटी सो हो होइन, नेपाली भाषा अलिकति क्लियर गरिदिनु भयो भने हामीलाई अझ सजिलो हुन्थ्यो। ठिकै छ, त्यो जाति तपाईँको जातको कारणले अथवा तपाईँको कल्चरको कारणले म त्यो भाषामा त्यति गइनँ, तर त्यो तपाईँलाई मेरो सल्लाह हो, यसले मेरो जजमेन्टमा असर गर्दैन।
तर मैले के भन्न लागेको भने तपाईँले त्यति गरिदिनु भने हामीलाई अझ फाइदा हुन्थ्यो, सजिलो हुन्थ्यो हामीलाई र लिसनर्सलाई पनि। अर्को कुरा, तपाईँले गिटार नबजाए पनि अथवा केही नगरे पनि तपाईँको टाइमिङ थाहा हुन्छ गाउँदाखेरि। जस्तै कसको सृष्टि प्रेम तिमी कसको वरदान हो भनेर तपाईँले रोक्नुभयो, त्यसो गर्नु हुँदैन। कसको सृष्टि प्रेम तिमी कसको वरदान हो, यो हाम्रो डमर नेपाली दाईको शब्द सङ्गीत हो यो गीत होइन। त्यही भएर तपाईँको टाइमिङमा अलिकति प्रब्लम देखेँ। यस्तो हुन्छ कि कलाकारलाई मान्छेले तिन प्रकारले मन पराउँछ। कि त उसको सिङ्गिङमा नोटहरू अलिकति एक दुईवटा बिग्रे पनि उसले चाहिँ दर्शकको माइन्ड एट्र्याक्ट गर्नु सक्नु पर्यो होइन, रोमान्टिक गाएर अथवा फिलिङ्समा गाएर। कि त भने मान्छेलाई एकदम डुबाउनु पर्यो भोकलमा, नत्र भने चाहिँ नै गाह्रो हुन्छ तपाईँलाई। अब म तपाईँलाई बेस्ट विसेस दिन चाहन्छु। Thank you.
Manju ma'am, हजुरलाई कस्तो लागेछ विजयजीको प्रस्तुति? उहाँले त अलिक धुमधडाकै गाउनु भएछ कि जस्तो लागेछ।
धेरै कुरा त अब हाम्रो प्रकाश सरले बोलिसक्नु भएको छ। कमी कमजोरीहरू भनेको त्यही हो, मैले देखेको चाहिँ अब टाइमिङलाई अलिकति ख्याल गर्नुहोस्, किनकि तपाईँ एउटा टप 50मा आइसके पछाडि अझ बेस्ट मैले कसरी गर्ने भन्ने चिजलाई ध्यान दिनुहोस्, अझ योभन्दा राम्रो गर्नुहोस्। यो गीतमा चाहिँ मैले चाहिँ फिलिङ्स अनि तपाईँको श्वास प्रश्वासको अलिक प्रब्लम अलिकति त्यो छोड्दाखेरि अनि त्यो नोटहरूको चाहिँ ट्याक एक्ज्याक्टली नलागेको त्यो देखेको भएर अझ मेहनत गर्नुहोस्। शुभकामना छ तपाईँलाई।
हाम्रो दुईजना जजको कमेन्ट त सुनिसक्नु भएको छ हाम्रो विजयजीले। अब लागौँ हामी अर्को जजतर्फ। मनोज सर।
हजुर, विजय नगरकोटी भाइलाई चाहिँ होइन म के सल्लाह दिन्छु भनेदेखि गीत गाउने प्रयास उहाँले गर्नुभएको छ। अब उहाँको प्रयास राम्रै हो, तर उहाँको स्ट्रगल कम छ, रियाज कम छ। गीतमा चाहिँ जसरी जुन गीत हामीले गाउँछौँ त्यो गीतलाई कस्तो खालको चाहिँ एउटा भोकल त कुन तरिकाले गाउनुपर्छ भन्ने कुराको ज्ञान कमी रहेछ होइन। गाउने प्रयास चाहिँ गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद होइन। टप 50मा आइसक्नु भएको छ, शुभकामना पनि छ। तर यति योग्यताले हामीलाई योभन्दा अगाडि लान अलिक गाह्रो हुन्छ। त्यस कारणले तपाईँलाई अब मैले के भन्छु भनेदेखि मेहनत गर्नुहोस्, हेरौँ अब के हुन्छ। तपाईँलाई अब धन्यवाद दिन चाहन्छु। Thank you. ल,
तिनैजना जजहरूले उहाँलाई कमेन्ट गरिसक्नु भएछ, तर उहाँले कति मार्क्स पाउनु भएछ भन्ने कुरा हामी सोध्न चाहन्छु। मनोज सर, उहाँले कति मार्क्स पाउनु भएछ हजुरले भनिदिनुहोस् न।
मैले चाहिँ विजयजीलाई मेरो तर्फबाट 10मा 4 दिएको छु। मेहनत गर्नुहोला, बेस्ट अफ लक।
हाम्रो मन्जु म्याम, हाम्रो विजयजीले चाहिँ कति मार्क्स पाउनुभयो?
मेरो तर्फबाट चाहिँ विजयजीलाई 3.5।
प्रकाश सर, हाम्रो विजय नगरकोटीजीले कति मार्क्स पाउनुभयो भनिदिइहाल्नुहोस् न, उहाँको कस्तो छ?
विजयजीलाई मैले चाहिँ 10मा 3 दिएको छु। 10मा 3 भन्ने, 10मा 3 भन्ने, त्यही हो।
हाम्रो तिनैजना जजले कमेन्ट अनि मार्क्स पनि भनिसक्नु भएको छ। अब यहाँले कसरी मूल्याङ्कन गर्ने यो यहाँको हातमा छ।
अनि हामी तपाईँहरूलाई नतिजा चाहिँ अन्तिममा भन्नेछौँ।
यो भन्दै हामी अर्को कन्टेस्टेन्टतर्फ लाग्दैछौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
शर्मिला बराइली काठमाडौँबाट। उहाँको गायकी कस्तो छ हामी हेरिहालौँ न त।
डाली डाली फुल फुल्यो, पात पात म फुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले हो। डाली डाली फुल फुल्यो, पात पात म फुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले। किन होला हिजो आज बरालिन्छ मन यो, जति बाँधिराखौँ भन्छु उति उड्छ मन यो, छाया एउटा सँगै डुल्छ जहाँ जहाँ म डुले। फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले। डाली डाली फुल फुल्यो पात पातमा भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले।
हाम्रो शर्मिलाजीले सुमधुर आवाजमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। लागौँ जजतर्फ, हाम्रो जजले कसरी लिनुभएको छ। हाम्रो मनोज सर, कस्तो लाग्यो हाम्रो शर्मिलाजीको प्रस्तुति?
शर्मिला बहिनीले राम्रै गाउनु भएको छ, उत्कृष्ट त होइन होइन। उहाँको एउटा जस्तो अलिकति लो नोटबाट हाईमा जाँदाखेरि स्वर चाहिँ अलिक बसेको जस्तो आउने, त्यो पनि एउटा रियाजको कमी कमजोरीले गर्दाखेरि भएको हो होइन। ठिक छ, तपाईँले ठिकै गाउनुभएको छ, अझ योभन्दा राम्रै गाउने प्रयास गर्दै जानुहोस्। धन्यवाद।
मनोज सरले त आफ्नो कमेन्ट भनिसक्नु भएछ हैन। अब उहाँले त भन्नुभएछ कि आफ्नो गायकीलाई सुधार्नुपर्छ, के के गर्नुपर्छ भन्नुभएछ, सबै कुरा उहाँले बुझ्नुभएछ होला। तर हामी अर्को जजतिर जान चाहन्छु। मन्जु म्याम, हजुरलाई उहाँको गायकी कस्तो लागेछ हजुरले भनिदिनुहोस् न।
मलाई नानुको चाहिँ टोन राम्रो लागेको हो अघिल्लो चरणमा पनि, र यो टप 50मा पनि जस राम्रै लाग्यो, राम्रो गाउनु भएको छ। अब कमी कमजोरी त हुन्छ होइन, अब त्यसलाई चाहिँ सुधार्दै चाहिँ जानुपर्छ। अब फुल फुल्यो यहाँ ट्याक्क रोक्नु भएको छ नि त, त्यो चाहिँ अलिकति नरोक्दै राम्रो हुन्थ्यो। अलमोस्ट अरू चाहिँ मलाई जस राम्रो लाग्यो, टोन मिठो छ, अझ प्रगति गर्नुहोस्, अझ रियाज गर्नुहोस्। यो स्वर रियाज गऱ्यो भने चाहिँ एकदमै राम्रो हुने खालको स्वर मैले देखेको छु। ध्यान दिनुहोस् राम्रोसँगले। Best of luck.
Prakash sir.
मलाई तपाईँको टाइमिङहरू पनि राम्रो लाग्यो, टाइमिङ तपाईँको राम्रो छ होइन, सिङ्गिङ एटिट्युड पनि तपाईँको राम्रो छ। मलाई जस्ट एउटा चिजमा मात्रै अलिकति खड्केको तपाईँको, हुन त अब डिपली केलाउने हो भने तपाईँको पनि धेरै कमी कमजोरीहरू छ, तर म त्यति गहिराइमा गइनँ, किनभने मैले अघि नै एउटा कमेन्टमा भनिसकेको थिएँ, कलाकारको तिन चिजले खान्छ, कि त उसको एटिट्युड, कि त उसको राम्रो सिङ्गिङ, कि त उसको राम्रो टाइमिङ र क्ल्यारेसन, शब्दको क्ल्यारिटी होइन। तपाईँको टोन राम्रो छ। अलिकति मेरो एउटा सल्लाह मात्रै, यो तपाईँलाई मात्रै होइन सबै लेडिजहरूलाई गीत गाउने बेलामा मेरो चाहिँ एउटा सल्लाह, तपाईँले यो गीत गाउँदाखेरि डेफिनेटली तपाईँले बोइजलाई टार्गेट गर्नुभएको हो होइन, मतलब गाउँदाखेरि यो गीत मतलब गाउने फिल्ममा पनि बोइजलाई टार्गेट गरिएको हुन्छ, अथवा यो लेडिज सिङ्गिङले जेनरली बोइजलाई नै टार्गेट गरेको हुन्छ। जस्तै तपाईँले कहाँबाट गाउनुभयो, किन होला हिजो आज बरालिन्छ मनायो, जति बाँधिराखौँ भन्छु त्यही उठ्छ मनायो। त्यो चाहिँ कस्तो यस्तो ए मतलब त्यो गाउँदाखेरि चाहिँ त्यो तपाईँले त्यो नोट लिँदाखेरि चाहिँ केटाहरू चाहिँ नि ठहरै होस् कि मेरो भनाइमा चाहिँ, मतलब त्यो केटाहरूलाई एकदम खुसी लागोस् कि, मतलब त्यो टाइपले गाउनुपर्छ लेडिजले सिङ्गिङ गर्दा, र फिलिङ्स चाहियो तपाईँको, त्यो फिल हुनु पर्यो अर्को।
Feelings चाहियो।
अनि आहा यसरी गाउँदा चाहिँ मैले कल्पनामा राखेको बोयफ्रेन्ड पटिन्छ कि भन्ने हिसाबले त्यसरी सिङ्गिङ गरिदिनु भयो भने लेडिजलाई धेरै फाइदा हुन्छ। यो सिधा भन्नु हुन्छ हुँदैन टेलिभिजनमा थाहा छैन, तर तपाईँले यो टिप्स लिनुभयो भने तपाईँलाई डेफिनेटली फाइदा हुन्छ, यो सबै लेडिजलाई फाइदा हुन्छ। म आफू पनि सिङ्गिङ गर्दाखेरि त्यस्तै त्यस्तै खालको इमेजिन कहिलेकाहीँ गर्ने गर्छु, यो तपाईँलाई टिप्स पनि हो है। Thank you so much. राम्रो छ तपाईँको सिङ्गिङ, तर धेरै कुरा सुधार्नु चाहिँ पर्छ, लो नोटमा अलिअलि प्रब्लम छ होइन। अनि त्यसपछि तपाईँको ठ्याक्कै सस्टेन बसिरहेको छैन, त्यो अघि मन्जु सिसले पनि भनिहाल्नु भयो होइन। र त्यही अघि मैले भनेको अलिक फिलिङ्सको कमी छ, एकदम मारिदिनु पऱ्यो कि सिङ्गिङ गर्दा है त। त्यही हो मेरो भनाइ चाहिँ। Thank you.
तिनैजना जजहरूले आफ्नो कमेन्ट गरिसक्नु भएछ। अब मलाई लाग्छ तिनैजनाको कुरा सुनिसकेपछि हामीलाई लाग्छ उहाँले कति मार्क्स पाउनुभयो होला। मनोज सर, उहाँले कति मार्क्स पाउनुभयो भनिदिनुहोस् न।
मैले चाहिँ शर्मिला बहिनीलाई उहाँको अब त्यो भर्सटाइल साउन्ड जस्तो लागेर उहाँलाई मैले 6.5 दिएको छु।
मन्जु म्याम, हाम्रो शर्मिलाजीलाई कति नम्बर दिनुभयो?
नानुलाई चाहिँ मैले 5.5।
प्रकाश सर, हजुरलाई शर्मिलाजीलाई कति मार्क्स दिन मन लागेछ भन्नुहोस् न।
शर्मिला बहिनी धेरै मिठो गाउनुभएको थियो, मैले तपाईँलाई 10मा चाहिँ नै 4.5 दिएको छु है त।
तिनैजना जजले शर्मिलाजीलाई आफ्नो मार्क्स र कमेन्ट पनि दिइसक्नु भएको छ। अब यहाँले कमेन्टलाई कसरी मूल्याङ्कन गर्ने त्यो हजुरको हातमा छ भन्दै हाम्रो अर्को कन्टेस्टेन्टतर्फ हामी अगाडि बढिरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ।
अब अर्को कन्टेस्टेन्ट हुनुहुन्छ अशोक राज खड्का दोलखाबाट। उहाँले आफ्नो प्रस्तुति कस्तो राख्नुहुनेछ हेरिहालौँ न त।
मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे, मन कि त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। मन कि त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे। बाले भन्थे यो तेरो प्रेम दुई दिनमा झर्ने फुल हो भनेर, बाले भन्थे यो तेरो प्रेम दुई दिनमा झर्ने फुल हो भनेर, आमाले भन्तिन् ए छोरा बैंसको ठुलो यो भुल हो भनेर। सुनिन मैले कसैको कुरा, माया नै मेरो सब थोक भनेर। सुनिन मैले कसैको कुरा, माया नै मेरो सब थोक भनेर। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे।
हाम्रो अशोक राजजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। हाम्रो जजहरू पनि ध्यान तल्लीन भएर सुनिरहनु भएको थियो। लागौँ अब म जजतर्फ नै। मन्जु म्याम, कस्तो लाग्यो हाम्रो अशोकजीको प्रस्तुति?
अशोकजीले चाहिँ गाएको मलाई जस राम्रो लाग्यो। उहाँको त्यो थ्रो हुँदा जाने तरिका र ओपनपन एकदम प्लस पोइन्ट हो उहाँको आवाजमा। यो चाहिँ अब धेरै जस्तो व्यक्तिहरूले गाउँदाखेरि दाँतले च्यापेर अनि अलिकति लाउडलाई कम गरेर टाइप गाउनु भइरहेको देख्छु मैले। तर उहाँको चाहिँ मैले अघिल्लो एपिसोडमा पनि एकदमै ओपनमा एकदम खुलेर गाउनुभएको मलाई सबभन्दा मनपर्ने कुरा र फिलिङ्स पनि राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो। बेस्ट अफ लक भन्न चाहन्छु।
मनोज सर, हजुरलाई अशोकजीको गायकी कस्तो लागेछ हजुरले भनिदिनुहोस् न।
उहाँ त अब कमेन्ट त सुनिहाल्नुभयो होला, हाम्रो दुईजना जजहरूले भनिसक्नु भएको छ। उहाँहरूले भनेको कुरालाई फलो गर्नु होला र टाइमिङ एक दुईचोटि अलिकति खुस्केको छ होइन। अन्तरा गाउँदाखेरि टाइमिङ तपाईँले खुस्काउनु, ताल भनेको एकदम इम्पोर्टेन्ट चिज हो होइन, त्यो चिजलाई ध्यान दिनुहोस्। Best of luck.
Prakash sir,
अशोकजीको मलाई फिलिङ्स राम्रो लाग्यो हाम्रो मन्जु सिसले भने जस्तै। तर यो गीत चाहिँ नि कस्तो भने तपाईँले फिलिङ्समा त गाउनुभयो, तर तपाईँको भोइस फिलिङ्समा अति धेरै हल्लियो क्या। यो गीत चाहिँ स्वरूप दाइले गाउनुभएको गीत हो। यसलाई तपाईँले नर्मली डुबेर नर्मल वेमा गाउनुभएको भए हुन्थ्यो। तपाईँको चाहिँ नि अति धेरै कुनै कुनै बेलामा धेरै तान्नु भयो र धेरै डुब्नु भयो भने पनि गाह्रो हुन्छ। यो जे ठिक छ, तपाईँले गाउनुभएको ठिक छ, तर आगामी टाइममा तपाईँको ऊ कन्ट्रोल गर्नु होला, थ्रिलिङ अलिक कन्ट्रोल गर्नु होला। र मन्जु सिसले भनेको छ थ्रोइङ चाहिँ तपाईँको राम्रो छ, एकदम राम्रो गाउनुभएको छ। एउटा प्रोफेसनल सिङ्गर बन्नमा धेरै चिजको हात हुन्छ, ध्यान दिनु होला आफूलाई, राम्रोसँग गाउनु होला है त।
तिनैजना जजहरूले आफआफ्नो मनमा लागेको कुरा आफआफ्नो कमेन्ट भनिसक्नु भएछ, के के कुरा सुधार गर्नुपर्छ भन्ने कुरा नि भन्नुभएछ हैन। त्यो कुरा तपाईँले मनन गरेर अगाडि कसरी बढ्ने तपाईँको हातमा छ। अब भनौँ जज प्यानलमा उहाँले कति मार्क्स पाउनु भएछ मनोज सर एकचोटि भनिदिनुहोस् न।
उहाँलाई चाहिँ 5, 10मा 5 दिएको छु।
मन्जु म्याम एकचोटि बताइदिनुहोस् न।
मलाई अशोकजीको चाहिँ एकदमै त्यो गायकीमा त्यो एउटा ओपनपन, अनि त्यस पछाडि त्यो फिल, अनि त्यो क्लियरिटी, त्यो चिज मैले देखेँ। त्यही भएर 7.5 दिएको छु।
प्रकाश सर, उहाँले कति मार्क्स पाउनु भएछ एकचोटि भनिदिनुहोस् न।
अशोकजीलाई पनि मैले 4.5 नै दिएको छु है अशोकजी।
हाम्रो तिनैजना जजले हाम्रो अशोक राजजीलाई कमेन्ट अनि मार्क्स त दिइसक्नु भएको छ। आगामी दिनमा पनि के कसरी सल्लाह सुझावलाई लिएर अगाडि बढ्ने त्यो हजुरको हातमा छ भन्दै हाम्रो अर्को प्रतिस्पर्धीतर्फ हामी अगाडि बढिरहेको छौँ। हाम्रो अर्को प्रतिस्पर्धी हुनुहुन्छ
सन्दीप तामाङ सिन्धुपाल्चोकबाट, उहाँको आफ्नो गायकी कस्तो रहने हो हेरिहालौँ न त।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म तपाईँलाई चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज लैजा, मेरो मन आज यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
हाम्रो सन्दीप तामाङजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अब हाम्रो जजहरूतर्फ लागौँ। हाम्रो प्रकाश सर,
सन्दीपजी, यो हेमन्त राणा दाईको गीत मलाई एकदमै मनपर्छ पनि यो लैजारे होइन। दाईसँग धेरै यो गीत गर्दाखेरि म लगभग सँगसँगै दाईसँगै थिएँ होला होइन। यो तपाईँको दुई ठाउँमा मात्रै नोट अलिकति प्रब्लम भयो, टाइमिङ पनि यतिको तपाईँको राम्रै छ, प्रगति मैले देखेको छु होइन। कारण मैले तपाईँको एउटा नोट मलाई अलिकति मेरो मन कहीँ टाढा लैजा रे, यहाँ चाहिँ तपाईँको अलिकति जी जाँदाखेरि त थोरै तपाईँको टाढा लैजा रे, यहाँ तपाईँको अलिकति प्रब्लम भयो होइन। यो यति तपाईँले सुधार्नुभयो र हल्का तपाईँको ल्यान्डिङ नोटमा तपाईँ अलिकति प्रपर रहनुभयो भने तपाईँको भविष्य राम्रो छ, राम्रो गाउनुभएको छ, Best of luck.
Prakash सरले त आफ्नो कमेन्ट गरिसक्नु भएछ हैन, कसरी गाउने के गर्ने के के कुरा छ सबै कुरा भन्नुभएछ। मन्जु म्याम, हजुरलाई उहाँको गायकी कस्तो लागेछ भनिदिनुहोस् न।
भाइको चाहिँ मलाई ओभरअल राम्रै लाग्यो। अलिकति एक दुई ठाउँमा उहाँले अलि तान्ने ठाउँमा ट्याक्क पुर्याउनु भएको छैन। अनि मलाई चाहिँ अलिकति फिलिङ्स पनि कमै देखेँ मैले, किन अझ फिल गरेर यो यतिको गायकीमा अझ फिलिङ्स पनि त्योमा मिक्स भएको भए कस्तो राम्रो हुन्थ्यो। अनि त्यो शब्द लिने तरिका पनि अलिकति त्यो शब्द हरेक शब्दलाई चाहिँ फिल गरेर, अब कतिपय शब्दहरू अलिकति कोही अलिकति लाउड कोही अलिकति मधुर टाइपले गाउनु पर्ने हुन्छ, त्यो चिजलाई पनि ध्यान दिएर गाउनु भएको भए झन् बेस्ट हुन्थ्यो। तैपनि यतिको गाउनु भएको छ, मलाई चाहिँ राम्रो लाग्यो। अरू भनेको सुधार्ने कुराहरू भनेको यही चिज हो, हाम्रो प्रकाश सरले भनिसक्नु भएको छ। तपाईँले आफ्नो त्यो टाइमिङ, तपाईँको त्यो स्वरको जुन एउटा क्वालिटी आउनुपर्ने त्यो चिजहरूलाई रियाजले नै त्यो क्वालिटी दिने हो। त्यो निखारता ल्याउनको लागि अलिकति अभ्यासलाई तपाईँले मेहनत गर्नुहोस्, अझ योभन्दा बेस्ट गर्ने कोसिस गर्नुहोस्। शुभकामना छ तपाईँलाई।
मनोज सर,
अब सुनिहाल्नुभयो, त्यो चिजलाई ध्यान दिनुहोस्। र मैले मेरो तर्फबाट भन्नुपर्दाखेरि जस्तो प्रोनाउन्सिएसन होइन, प्रोनाउन्सिएसनमा जस्तो अब हाई नोटमा जाँदाखेरि च्याप्ने टाइपको साउन्ड आइरहेछ होइन, त्यो चिजलाई पनि ध्यान दिनु होला। अनि प्रोनाउन्सिएसन अलिकति अझै खुलेर नभएको हो कि भन्ने मेरो बुझाइ हो होइन। बाँकी अब भनिहाल्नु भएको छ, यी चिजहरूलाई ध्यान दिनुहोस्। Best of luck.
तिनैजना जजहरूले आफआफ्नो मनमा लागेको कुरा र गायकको बारेमा त भन्नुभएछ हैन। अब तिनैजना जजको कमेन्ट सुनेपछि मार्क्स कति कति पाउनु भएछ हामी सोधिहालौँ न त। प्रकाश सर, उहाँले कति मार्क्स पाउनु भएछ एकचोटि भनिदिनुहोस् न।
लैजा लैजा भनिराख्नु भएको थियो, यो मेरो तर्फबाट 5.5 नम्बर लानुहोस् है।
मन्जु म्याम,
सन्दीप जीको चाहिँ मलाई एकदमै मन परेको त्यो फिलिङ्स अनि त्यस पछाडि त्यो रेन्ज जस अनि टाइमिङ जस्तो राम्रो लाग्यो मलाई चाहिँ। त्यही भएर मैले चाहिँ उहाँलाई 7 दिएको छु।
मनोज सर, उहाँले आउट अफ 10 कति मार्क्स पाउनु भएछ हजुरले भनिदिनुहोस् न।
सन्दीप तामाङजीलाई मेरो तर्फबाट चाहिँ मैले 5 दिएको छु।
सन्दीपजीले हाम्रो जजहरूको कमेन्ट अनि मार्क्स पनि सुनिसक्नु भएको छ र यसलाई मनन पनि अवश्य गर्नुभएको होला भन्दै हामी अब छोटो विज्ञापनिक विश्रामतर्फ लाग्दैछौँ।
अब हामी छोटो विज्ञापनिक विश्राममा जाँदैछु। तपाईँहरू Life OK television turn on गरिराख्नुहोला, turn off नगर्नुहोला। हामी तपाईँहरूलाई छोडेर कहीँ जाँदिनँ, एकैछिन छोटो विश्राम लिएर आइहाल्छु। We will be back again.
यो छोटो विज्ञापनिक विश्रामपछि हामी फेरि पनि आइसकेको छौँ Life OK television presents Life OK singing star लिएर।
Life OK television presents Life OK singing स्टारको sponsor, title sponsor मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, web surfer, connection internet with Geek Fiber, power sponsor Fitness Choice healthy life, supported by Mahalakshmi Polymers, Techmite network dedicate to connecting.
अब हामी ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ।
अब अर्को हाम्रो कन्टेस्ट्यान्ट हुनुहुन्छ मनमाया खड्का सप्तरीबाट, उहाँको गायकी कस्तो छ हेरिहालौँ न त।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधैहुरी सम्बन्धमा कहिले नआओस्, आधैहुरी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। धन्यवाद।
हाम्रो मनमायाजीले आफ्नो सुमधुर आवाजमा आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब हामी लागौँ जज प्यानलतर्फ। हाम्रो प्रकाश सर, कस्तो लाग्यो हाम्रो मनमायाजीको प्रस्तुति यहाँलाई?
गीत सेलेक्सन तपाईँको अलि मलाई म्याच भयो जस्तो लागेन, किनभने यो तपाईँको जस्तो टोनले यो गीत गाउने होइन, यो गीतको लागि अर्कै खालको टोन चाहिन्छ। र अब तपाईँले अरू बेला कस्तो गाउनुहुन्छ त्यसले म्याटर गर्दैन, तपाईँले आज के पठाउनु भयो हामीलाई र स्टेजमा के गर्नुहुन्छ त्यसैले म्याटर गर्छ। कति खतरा खतरा ट्यालेन्ट सिङ्गरहरू पनि स्टेजमा जाँदाखेरि राम्रो हुँदैनन् प्रस्तुति, त्यतिखेर यो सिङ्गर त खतरा गाउँथ्यो यार, आज यसले किन यस्तो गर्यो भनेर सोच्दैन, आज किन यसले यस्तो गर्यो भन्ने मात्रै सोध्छ। र हामी पनि यो कुर्सीमा बसेपछि त्यही हो। यो गीत मलाई तपाईँको मलाई त खासै चित्त बुझेन। सर सुन्दा राम्रो जस्तै लाग्यो लाग्न त, तर तपाईँको टोनल क्वालिटी नै यसमा मलाई सुट लागेन। र अरू गीत तपाईँले कस्तो गाउनुहुन्छ त्यो भविष्यले देखाउने कुरो हो। Thank you.
Manoj sir, हजुरलाई कस्तो लागेछ उहाँको प्रस्तुति?
त्यो उमेरमा उहाँले यसरी गीत सङ्गीतप्रति समर्पित हुने प्रयास गर्नु, त्यसको लागि उहाँलाई म स्यालुट गर्न चाहन्छु। तर के हुन्छ भनेदेखि गीत गाउन, गीत त गाउन जसले पनि सक्छ, तर गीतै गाउन चाहिँ अलि धेरै चिजको खाँचोहरू हुन्छ होइन। ठिक छ सर, र सुन्दाखेरि नर्मल्ली सुन्दा तपाईँले राम्रो गाए जस्तो लाग्छ होइन, तर तीभित्र लिनुपर्ने नोटहरू होइन, एक दुईवटा नोट अलि जहाँबाट लिनुपर्छ त्योभन्दा तलबाट लिनुभएको छ होइन। अनि टाइमिङमा पनि समस्या छ है। हामीले मूल्याङ्कन गर्नुपर्दा समग्रमा सुन्दा ठिकै सुनिएको छ होइन, त्यस्तो नराम्रो सुनिएको छैन। मेहनत गर्नुहोस्, ताल र सुरको जुन अन्तरङ्ग सम्बन्ध छ त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। शुभकामना छ तपाईँलाई।
मन्जु म्याम।
फर्स्ट कुरा दिजूको मलाई चाहिँ कस्तो यो एउटा एज होइन, एउटा यो पिरियडमा पनि एउटा हजुरले गाउन कोसिस गरेर पठाउनु भयो, त्योमा चाहिँ म एकदम खुसी भएँ। अलिकति गीत चुज चाहिँ अलिकति हजुरको भोकल अनुसार नगर्नु भएको कि जस्तो फिल भयो है मलाई चाहिँ। अलिकति तपाईँको आवाज चाहिँ अलिक स्याड स्याड टाइपको अनि अलिक मधुर टाइपको गीत छान्नु भएको भए अझ यो स्वरलाई सुहाउँथ्यो कि जस्तो मैले फिल गरेँ। गीतमा त्यही हो, अब टाइमिङहरूको कुराहरू आउँछ होइन, फिलिङ्सहरू आउँछ, एउटा चिज मात्रै भएर भएन। तपाईँको स्वर सुन्दाखेरि त त्यति नराम्रो छैन, राम्रै छ होइन, तर यो स्वरलाई पनि अहिले टप 50मा चाहिँ हामीले मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ योभन्दा अलिक धेरै चिजको नै हामीले आशा गरेको हुन्छौँ होइन। त्यो भएको भएर चाहिँ अझ राम्रो गर्नुहोस्, अझ कोसिस गर्नुहोस्, यस्तै गरेर सङ्गीतमालाई माया गर्नुहोस्। तपाईँलाई एकदम शुभकामना दिन चाहन्छु। आगामी दिनमा धेरै राम्रो गर्ने कोसिस गर्नुहोस्, म्युजिकलाई नछोड्नुहोस्, त्यही भन्न चाहन्छु।
तिनैजना जजहरूले भनेको कुरा त सुनिसक्नु भएछ होला, उहाँहरूको कमेन्टलाई लिएर मनन गर्नुहोला। अब हजुरले कति पोइन्ट्स पाउनुभएछ हामी जजहरूबाट सुनिहालौँ न। मनोज सर, उहाँको लागि कति पोइन्ट दिनुभएछ हजुरले भन्नुहोस् न।
हजुर, मैले चाहिँ मनमायाजीलाई 10मा 3 दिने निर्णय गरेँ।
मन्जु म्याम।
मलाई दिजूको चाहिँ आवाजको चाहिँ त्यो तरिका मन पर्यो, मैले 4 दिएको छु हजुरलाई।
त्यसै गरी प्रकाश सर, उहाँलाई कति पोइन्ट्स दिनुहुन्छ हजुर भन्नुहोस् त।
मनमायाजी, मैले पनि तपाईँलाई 3 नम्बर दिएछु है 10मा।
तिनैजना जजले आफ्नो कमेन्ट पनि सुनाइसक्नु भएको छ हाम्रो मनमायाजीलाई अनि आफ्नो नम्बर पनि दिइसक्नु भएको छ। अब यसलाई कसरी मनन गर्ने हो यो यहाँको विचारमा भन्दै हामी अर्को प्रतिस्पर्धीतर्फ अगाडि बढ्न गइरहेको छौँ। हाम्रो अर्को प्रतिस्पर्धी हुनुहुन्छ।
अब आउँदै हुनुहुन्छ वर्षा सुवेदी इटरीबाट।
हो नौलो छ यो आभास, नयाँ लाग्छ यो मौसम, सुस्तरी सुस्तरी बढ्दैछ यो पवन, तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो। म त जानु पर्ने पूर्व, तर लागेछु पश्चिम, लाउन यो मलाई के भयो? के यो माया हो, के यो माया हो, आज जे महसुस म गर्दैछु। के यो माया हो, के यो माया हो, हेर सिमलको भुवा जस्तै आकाशमा म थिएन, तिम्रो आगमनले बसन्त छाएको छ मेरो जीवनमा। तिम्रै कुराले हो कि आज आफूमा परिवर्तन देख्दैछु। के यो माया हो, के यो माया हो, आज जे महसुसमा गर्दैछु। के यो माया हो, के यो माया हो, हेर सिमलको भुवा जस्तै आकाशमा म उड्दैछु।
हजुर, हाम्रो वर्षाजीले आफ्नो प्रस्तुति त दिइसक्नु भएको छ र हाम्रो जजहरूले पनि सुनिसक्नु भएको छ। लागौँ अब हामी कमेन्टतर्फ। मन्जु म्याम, कस्तो लाग्यो हाम्रो वर्षाजीको प्रस्तुति?
अलिकति ध्यान दिनुपर्ने कुरा, त्यो फर्स्टमा हमिङ गर्दा चाहिँ थोरै नोट गइरहेको जस्तो फिल गरेँ मैले। अनि सेकेन्ड चाहिँ अझ फिलिङ्सलाई ध्यान दिनुभएको भए चाहिँ अझ बेस्ट सुनमा सुगन्ध हुन्थ्यो यो आवाजलाई। जुन गीत चुज गर्नुभएको छ एकदम म्याच गरेको छ आवाजले पनि, त्यो साथ दिइरहेको छ तपाईँलाई। त्यही हो, ओभरअल राम्रै लाग्यो मलाई पनि। Best of luck.
हाम्रो जज प्यानलबाट मन्जु म्यामले आफ्नो कमेन्ट त भनिसक्नु भएछ, उहाँले तपाईँको आफ्नो कमी कमजोरी र सुझाव सल्लाह पनि दिनुभएछ हैन, त्यही अनुसार हजुरले मनन गर्नुहोला। अब हामी जाँदैछु अर्को जजतिर। प्रकाश सर, हजुरलाई कस्तो लागेछ उहाँको गायकी?
वर्षाजी, तपाईँको जुन यो सिङ्गिङको स्वाग छ नि, मलाई त्यो एकदमै राम्रो लाग्यो। अनि तर मलाई एउटा कुरा दुःख लागेको, हाम्रो अचेल नेपाली नारीहरूको यो लेडिज सिङ्गरहरूको एउटा के समस्या छ के, रलाई रे भनिदिने, छलाई छ भनिदिने, यसो नगर्नु न प्लिज। यसो गर्दाखेरि एकदम राम्रो लाग्दैन नेपालीपन। तपाईँले जस्तै यो संसार रमाइलो नभन्नुहोस् के, यो संसार कति रमाइलो, रमाइलो इज भन्नु, रमाइलो किन भन्ने, रमाइलो नै भन्नुहोस्। त्यसो गर्दा तपाईँको होइन, यस्तो म यस्तो कमेन्ट म जेनरललाई गर्दिनँ, मैले जसको भविष्य धेरै टाढासम्म देख्छु त्यसलाई गर्ने हो। र तपाईँको टाढासम्म मैले भविष्य देखेको छु, त्यही भएर पनि तपाईँले यी चिजहरू सुधार्नु जरुरी छ होइन। कुनै एउटा सिङ्गरलाई छ गर्दा सुहाएको पनि थियो होला त्यो कालान्तरमा, तर सबैले त्यही कपी गर्नुपर्छ भनेर छ हो, छ होइन, र हो, रे होइन है त। Thank you.
Manoj sir.
वर्षा बहिनीले राम्रो गाउनुभयो, मलाई खुसी लाग्यो होइन। राम्रो गाउने प्रयास गर्नुभयो उहाँले होइन। र लगभग लगभग मलाई उहाँले गाएको त्यो लिने शैली, गीतलाई जुन टिप्ने छोड्ने शैली मलाई मन पर्यो होइन। राम्रो प्रयास गर्नुभएको छ। अब यसरी नै तपाईँले अझै मेहनत गर्दै अगाडि जानुभयो भनेदेखि सायद तपाईँको सफलता धेरै टाढो छैन। शुभकामना छ तपाईँलाई।
तिनैजना जजहरूले आफ्नो तरिकाले कमेन्ट त गरिसक्नु भएछ, त्यो सबै कुरा हजुरले मनन गर्नुभयो होला, कसरी अगाडि बढ्ने, के गर्ने, सिङ्गिङ स्टार बन्नको लागि के के कुरा हुनुपर्छ, सबै कुरा हजुरले बुझ्नुभयो होला। त्योभन्दा अगाडि हामी के भन्छु भने तपाईँले आफूले गाएको गायकीमा कति नम्बर पाउनु भएछ हामी जज प्यानललाई सोध्छु। मन्जु म्याम, हजुरले उहाँलाई कति मार्क्स दिनुभएछ?
वर्षाजीलाई चाहिँ मैले 5 दिएको छु। उहाँको चाहिँ मलाई आवाज क्वालिटी वेस्टर्नमा एकदमै राम्रो लाग्यो।
प्रकाश सर।
वर्षा बहिनीको त्यो स्वागको लागि चाहिँ नै मैले 10मा 6 दिएको छु है, मेहनत गर्नुहोस् अझै।
दुईजना जजहरूले त मार्क्स दिइहाल्नु भएछ। अब हामी सोध्दैछु मनोज सरलाई। मनोज सर, हजुरले कति मार्क्स दिनुभएछ उहाँलाई?
वर्षा बहिनीको लागि चाहिँ मैले 6 नम्बर दिने निर्णय गरेँ।
हाम्रो तिनैजना जजले आफ्नो मार्क्स अनि कमेन्ट त गरिसक्नु भएको छ, यहाँले सुनिसक्नु पनि भएको छ र यसलाई कसरी मनन गरेर अगाडि बढ्ने, के गर्ने भन्ने कुरा त्यो हजुरको हातमा छ भन्दै हाम्रो अर्को कन्टेस्टेन्टतर्फ फेरि अगाडि बढ्दैछौँ हामी। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ।
अब अर्को कन्टेस्टेन्ट हुनुहुन्छ बुद्ध लामा काभ्रे पलाञ्चोकबाट। उहाँले आफ्नो प्रस्तुति कस्तो राख्नुहुनेछ हेरिहालौँ न त।
हरि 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 धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख शान्ति वैभव देशमै फुल्छ। हो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख शान्ति वैभव देशमै फुल्छ। निदर हुन्छ चाडबाडमा टिका हुन, थकेसी निदाउने त्यो काखै हुन, पन्छी फर्केर स्वदेश शान्तिको गुण छानो देशमै बना। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेसी आनन्दी मनले। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेसी आनन्दी मनले। देख्छन् खुसी तस्बिरैमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। देख्छन् खुसी तस्बिरैमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आऊ पन्छी फर्केर, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको घुँडो छानो देशमै बना। हरि हो हरि हो हरि हो हरि हो।
बुद्धजीले आफ्नो सुमधुर आवाज सुनाइसक्नु भएको छ। हामीलाई पनि उहाँको प्रस्तुति मन परिसकेको छ। के गर्नु, हामीलाई मात्र मन परेर त भएन। लागौँ हामी जजतर्फ। कस्तो लाग्यो त हाम्रो बुद्धजीको प्रस्तुति? प्रकाश सर।
तपाईँले गाएको समग्रमा राम्रो छ, फिलिङ्स राम्रो छ। त्यही हाम्रो मन्जु सिसले भन्ने जस्तो सिङ्गिङमा अलिकति त्यसलाई चाहिँ कठिन गरेर नगाइदिनु होला होइन। र तपाईँले एउटा यस्तो हुन्छ कि नोट तपाईँले लिँदा पनि त्यो गीतको जुन मेन कम्पोजरको नोटलाई नै मार्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। त्यसलाई चाहिँ जस्तै न तपाईँले न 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 यो गर्नुभयो भने तर ल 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 योमा चाहिँ तपाईँले यो नोट लाउनुपर्छ, किनभने यो नोट ओरिजिनल सिङ्गरको यो नोट हो, यसलाई चाहिँ बिगार्नु हुँदैन। बरु त्यसमा तलमाथि इम्प्रोभाइजेसन गर्न मिल्छ तर मेन नोट बिगार्नु हुँदैन है, त्यसलाई ध्यान दिनु अझ। र सिङ्गिङ गर्दाखेरि अब म वास्तवमै सिङ्गरै बन्छु भनेर त्यसैमै लागेको भए चाहिँ नि यति मेहनतले पनि अझै पुग्दैन।
नत्र भने ठिकै छ सिङ्गिङ भनेको चल्दै गर्छ, म अरू काम गर्छु, मिले मौकामा ओकेजनल कन्सर्ट हुँदाखेरि मिलाएर गाइदिन्छु भन्ने हो भने तपाईँको यतिको सिङ्गिङ ठिकै छ। तपाईँले आफू कस्तो सिङ्गर बन्ने आफू विचार गर्नुहोला। र अघि हाम्रो मञ्जुश्रीले भनेको कुरालाई मजाले ध्यान दिनु भने you will be a good singer है। Thank you.
हाम्रो जज प्यानलबाट प्रकाश सरले त भन्नुभएछ होइन, उहाँको गायकी राम्रै छ, केही होला जस्तो छ भनेर हामी अलिअलि ग्रिन सिग्नल हो कि हो कि जस्तो लागेछ। अहिले हामी मार्क्स सुनेपछि मात्रै थाहा हुन्छ त्यो कुरा, तर जे होस् उहाँले राम्रो प्रस्तुति दिनुभएछ। अब हामी लाग्छौँ अर्को जजतर्फ। मनोज सर, हजुरलाई कस्तो लागेछ?
लामाजीले मलाई उहाँले गाएको लगभग लगभग राम्रो लाग्यो। यतिखेर मैले कस्तो राजु लामा दाईको फ्लेभर रहेछ उहाँको होइन, बिचबिचमा ठ्याक्कै टोटल्ली कलर आएको छ, अगाडि सुरुमा अलि आएको छैन होइन। त्यो उहाँको त्यो घुमाउने तरिका गीत गाउँदाखेरि अनि त्यो खिड्का हान्ने तरिका त्यो सुने, त्यसमा अलि विचार गर्नु होला होइन। किनभनेदेखि अब त्यो स्वाद त हामीले पहिले सुनिसकेका छौँ, तपाईँको आफ्नो स्वाद अलिक पृथक भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। बाँकी त हाम्रो जजहरूले भनिसक्नु भएको छ, फलो गर्नुहोस्। Best of luck.
Manju ma'am,
बुद्धजीको ओभरअल सुन्दाखेरि चाहिँ राम्रो लाग्यो मलाई है, तर कहीँ कतै नोटहरूलाई अलिक छोडिरहनु भएको छ। अनि अर्को कुरा चाहिँ मलाई एकदमै मन देखेको भएको, अब यस्तो हुन्छ क्या गीत गाउँदाखेरि चाहिँ अब एउटा गाइसके पछाडि चाहिँ सरल क्या सुन्दाखेरि एकदम इजी लाग्ने क्या, कहीँ कतै पनि त्यो गाह्रो अप्ठ्यारो नभएको जस्तो फिल चाहिँ त्यो सुन्ने मान्छेलाई हुनुपर्छ। त्यो मैले फिल गरेको त्यो कुरा हो। मैले चाहिँ त्यो अलिकति कमी हो कि जस्तो देखेँ, अलि खै रेन्जको प्रब्लम हो कि जस्तो पनि लाग्यो होइन। जुन सरलता हुन्छ नि एउटा गायकीमा, रेन्ज आफ्नो भए पनि अब अथवा हाई रेन्ज रहेछ भने हाई रेन्जमा पनि सरल सुन्ने टाइपको क्या, अब सुन्दाखेरि कानलाई आनन्द आउने टाइपको अलिक कम पाएँ मैले त्यो चिज चाहिँ। र अरू चाहिँ सबै राम्रो मिठो गाउनु भएको छ, टाइमिङ ठिक छ होइन, फिलिङ्स पनि ठिक छ। त्यही गायकीमा चाहिँ जुन त्यो सरलता भन्ने एउटा त्यो शब्द हुन्छ, त्यो सरलता चिज चाहिँ मैले अलिकति नपाएको हो कि जस्तो फिल गरेँ। त्यो सरलतालाई र अलिकति जोड फिलिङ्सलाई पनि दिनुभयो भने अझ राम्रो हुन्छ। मेहनत गर्नुहोस् अझ योभन्दा अर्को नेक्स्ट एपिसोडमा अथवा त नेक्स्ट राउन्डमा योभन्दा एकदमै राम्रो गर्ने कोसिस गर्नुहोस्। भविष्य राम्रो छ तपाईँको।
तिनैजना जजहरूले यस्तो दिनुभएछ कि उहाँलाई एकदम राम्रो प्रस्तुति गर्नुभएछ, अरूभन्दा औसतभन्दा राम्रो गर्नुभएछ भन्ने खालको एक खालको लजिकल दिनुभएछ होइन। त्यही भएर हजुरको भविष्य राम्रो हुने सम्भावना बढी छ। तर don't worry, मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन, तपाईँले राम्रो गर्नुहोला। अब हामी सोध्न जाँदैछौँ जजहरूलाई। प्रकाश सर, उहाँले कति मार्क्स पाउनुभयो होला भनिदिनुहोस् न।
बुद्धजीलाई मैले पन्छी गीतको लागि 6.5 दिने निर्णय गरेँ है बुद्धजी।
मन्जु म्याम,
मेरो तर्फबाट 6।
दुईजना जजहरूले त राम्रो गर्ने भन्नुभएछ। अब मनोज सर, हजुरलाई कस्तो लागेछ र कति मार्क्स दिनुभएछ?
5 दिने निर्णय गरेँ।
हाम्रो तिनैजना जजको कमेन्ट अनि मार्क्स पनि यहाँले सुनिसक्नु भएको छ। केही हदसम्म ग्रिन सिग्नल हो कि भन्ने हामीलाई चाहिँ लागिसकेको छ। त्यो त रिजल्ट आउन बाँकी नै छ। अहिले रिजल्टले के बताउँछ त्यो हजुरले कुर्न पर्नेछ भन्दै हाम्रो अर्को कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ।
अब अर्को कन्टेस्ट्यान्ट हुनुहुन्छ मनुषा पौडेल ताप्लेजुङबाट। उहाँको आफ्नो गायकी कस्तो रहने हो हेरिहालौँ न त।
चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो। हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ। मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरमा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
हाम्रो मनुषाजीले आफ्नो प्रस्तुति पनि दिइसक्नु भएको छ। अब हाम्रो जज प्यानलतिर हामी जाउँ, उहाँहरूलाई कस्तो लाग्नेछ त? हाम्रो मनोज सर, कस्तो लाग्यो त हाम्रो मनुषाजीको प्रस्तुति?
हजुर, मनुषा बहिनीलाई चाहिँ मैले सरसर्ती हेर्दाखेरि साउन्ड पनि राम्रो छ, टोन पनि राम्रो छ, टाइमिङ पनि ठिकै छ होइन, अनि गीत ठिक ठिकै गाएको हो। तर कता कता अलि चाहिँ जोस जाँगर होइन, हुन त यो सेन्टिमेन्टल गीत भएको भएर तपाईँ आफै धेरै सेन्टी हुनुभएको हो कि भन्ने पनि मलाई लागिरहेछ होइन। गीत जस्तो गाए पनि त्यो फिलिङ्स मात्रै दिने हो होइन, आफ्नो जुन त्यो साउन्डको जुन चाहिँ फोर्स आउनुपर्छ नि, त्यो तपाईँलाई यो गीत लो पनि भयो जस्तो लाग्यो। त्यो अलिकति एक स्केल जति माथि गाउनु भए भए अझ ठिक हुन्थ्यो। हुन त माथि पनि चाहिँ ना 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 यो माथि चाहिँ नपुग्ला कि भन्ने समस्या हो भनेदेखि त्यहाँ पनि रियाजको कमीले नपुग्ने हो, नभए मिहिनेत गर्नु भने त्यहाँ पनि तपाईँलाई पुऱ्याउन खासै गाह्रो छैन। अनि लो भयो, जे होस् अब बुझ्नुहोस् गीतलाई अब अलि मजाक गरेर गाउनु भएको हो कि भन्ने मेरो बुझाइ छ है, त्यति ध्यान नभएको हो कि भन्ने, तपाईँले योभन्दा राम्रो गाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुभयो होइन, Best of luck.
Manju ma'am,
के नपुग्या नपुग्या जस्तो फिल भयो मलाई चाहिँ। कस्तो मन पर्न पनि खोजे जस्तो, नपर्न पनि खोजे जस्तो, दुईवटा टाइपको कुरा भयो कि। किनभने जस्तो एउटा न एउटा चिजले अलिकति टच हुनुपर्छ कसैलाई राम्रो भन्नको लागि। त्यो एउटा चिज मन पऱ्यो भने अनि सबै तानिएर आउने हो होइन। जस्तो कि तपाईँको आवाज, कि तपाईँको फिलिङ्स, कि तपाईँको टाइमिङ होइन, कि तपाईँको गायकी, कि तपाईँको स्वरको क्वालिटी होइन। त्यो चिजमा एउटा चिज चाहिँ मलाई ट्याक्क मेरो चाहिँ हटमा टच गरेको भए वाउ भन्ने मेरो शब्द निस्किन्थ्यो होला होइन। तर मैले चाहिँ त्यो चिज पाइनँ है। त्यो भएको भएर मेहनत धेरै गर्नुपर्नेछ तपाईँले, मेहनत गर्नुहोस्। यो स्वर फेरि राम्रो अभ्यास र राम्रो गुरु पायो भने यो स्वर भोलिको दिनमा एकदम राम्रो हुने सम्भावना स्वर चाहिँ हो। तर अहिलेको यो जुन यो कन्डिसन, जुन अहिले हाम्रो रियालिटी सो चलिरहेको छ होइन, त्योमा चाहिँ मलाई एकदम मेहनत गर्नुपर्छ जरुरत देखेँ मैले। मेहनत गर्नुहोस्, फेरि ट्राई गर्नुहोस्, योभन्दा बेस्ट गर्ने कोसिस गर्नुहोस्। Thank you.
Prakash sir, हजुरलाई उहाँको गायकी कस्तो लागेछ एकचोटि भनिदिनुहोस् न।
यो ए पठाइदिउँ न भनेर पठाए जस्तो लाग्यो मलाई त तपाईँले यो गीत होइन। तपाईँको टोन सुन्दाखेरि तपाईँ राम्रो प्लेब्याक सिङ्गिङमा तपाईँको सम्भावना देख्छु म फिल्मी गीतहरूमा होइन। तर यसमा चाहिँ नि कस्तो भने तपाईँको एउटा सङ सेलेक्सन पनि तपाईँको मिलेन यसमा। यो चाहिँ नि हतपतलाई गाउँदा धेरै जस्तो कलाकारलाई यो गीत मैले सुट भएको पनि देखेको छैन र यो तपाईँलाई यो गीत सुट पनि भएको छैन एक त होइन। अरू कुनै गीतहरू तपाईँले गाएर पठाइदिनु भएको भए हामीलाई अझ सजिलो पनि हुन्थ्यो। कुन गीत हिट छ भनेर हिट गीतलाई जजले जज गर्ने होइन, गीत तपाईँले कस्तो गाउनुभयो त्यसलाई जज गर्ने हो होइन।
सही हो।
धेरै जस्तो नेपाली मान्छेहरूको चाहिँ मैले अरू अरू रियालिटी सोहरूमा पनि हेर्दाखेरि चाहिँ नि फेमस गीत गाइदियो भने चाहिँ म चाहिँ सिलेक्टेड हुन्छु कि भने कति जजहरूले त्यस्तो पनि गर्नुभएको छ। तर हाम्रो चाहिँ त्यस्तो होइन, हामी चाहिँ नि सङ कुन गाउनुहुन्छ भनेर त्यो हामी याद गर्दैनौँ, तर कस्तो गाउनुहुन्छ भनेर याद गर्छौँ। त्यही भएर यो तपाईँको अहिलेको सङमा चाहिँ तपाईँको सिङ्गिङ तपाईँले गर्न खोजेको अघि मन्जु सिसले भनेको जस्तै मन परेको हो कि नपरेको, म पनि अलिअलि कन्फ्युजै भएँ होइन। तपाईँको टोनल क्वालिटी चाहिँ मलाई मन पर्यो। अरू गीत सुन्न पाएको भए अझ मिठो हुन्थ्यो। खै अब यो गीतमा त मैले के भन्नु, अब I have no word.
तिनैजना जजहरूलाई आफआफ्नो तरिकाले आफआफ्नो कुरा भन्नुभएछ हैन। उहाँको गायकी राम्रो छ, यस्तो छ, सुधार गर्नुपर्छ भन्ने कुरा भन्नुभएछ। त्यो कुरा हजुरले मनन गर्नु छ। अब टप 25मा पुग्नु भएछ भने तपाईँले धेरै कुरा सुधार गरेर अझै राम्रो गर्नुपर्ने हुनेछ। अब हामी यो कुरा गरेर भएन, अब तपाईँले कति मार्क्स पाउनुभएछ हामी जजहरूलाई सोध्न चाहन्छु। मन्जु म्याम, हजुरले उहाँलाई कति मार्क्स दिनुभएछ?
मेरो तर्फबाट 3 नम्बर दिने निर्णय गरेँ मैले पनि।
मनोज सर,
मनुषा बहिनीलाई चाहिँ 10मा 4 दिएको छु।
दुईजना जजहरूले त आफ्नो हिसाबले मार्क्स दिनुभएछ हैन। अब अर्को जजले के गर्नुहुन्छ हामी हेरिहालौँ नि त। प्रकाश सर, हजुरले उहाँलाई कति मार्क्स दिनुभएछ?
मनुषाजीलाई 10मा 4 नम्बर दिने मैले निर्णय गरेँ है त।
हाम्रो तिनैजना जजको कमेन्ट अनि मार्क्स त हाम्रो मनुषाजीले सुनिसक्नु भएको छ। भोलिका दिनमा यी कमेन्टलाई अझ आत्मसात गरेर अगाडि बढ्ने जिम्मा त्यो हजुरको हो भन्दै हामी कार्यक्रममा छोटो विज्ञापनिक विश्रामतर्फ जान लागिरहेको छौँ। कहीँ नजानुहोला, लाइफ ओके टेलिभिजन हेरिरहनुहोला। हामी सानो छोटो विज्ञापन लिएर आइहाल्छौँ।
हामी छोटो विज्ञापनिक विश्राम लिएर आइहाल्छु, तपाईँहरू कहीँ नजानुहोला। Life OK television presents life okay singing star program भनेको यस्तो प्रोग्राम हो, नेपालको चारै कुनाबाट उर्वर क्षेत्रबाट साङ्गीतिक क्षेत्रमा गायक गायिका बनाउने एउटा टेलिभिजनको लाइफ ओके टेलिभिजनको सिङ्गिङ स्टार प्रोग्राम हो। यसले एउटा नेपालमा अर्को छुट्टै गायक गायिका निकाल्ने एउटा प्लेटफर्म क्रिएट गरेको छ। तपाईँहरू कहीँ नजानुहोला, यो कार्यक्रम नछुटाउनु पनि होला। अझै रोमाञ्चक हुँदै गइरहेछ।
यो छोटो विज्ञापनिक विश्रामपछि फेरि पनि life okay television presents life okay singing स्टारमा पुनः स्वागत गर्न चाहन्छौँ।
हामी फेरि कार्यक्रमको लागि आइसकेछु। तपाईँहरू पनि कहीँ जानुभएछ भने फेरि हाम्रै टिभी अन गरिहाल्नुहोस्। अब हामी सुरु गरिहाल्छु नेक्स्ट कन्टेस्ट्यान्ट।
हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ।
अब अर्को कन्टेस्ट्यान्ट हुनुहुन्छ सन्जोग खड्काज्यू, मध्यबिन्दु चोरमारा नवलपरासीबाट।
फेवातालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलल, बासैको सुई सुई नुगेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर, फेवातालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलल।
हाम्रो सन्जोगजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। लागौँ अब जजतर्फ। कस्तो रह्यो त हाम्रो सन्जोगजीको प्रस्तुति? मनोज सर,
गायकको मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि चाहिँ उहाँको आवाज चाहिँ मलाई मन पर्यो। उहाँको साउन्ड छ, जुन साउन्ड आवाज ठिक छ। अब यो प्याटर्नको गीत पनि उहाँलाई म्याच गरेको मान्नुपर्छ, तर उहाँसँग टेक्निक चाहिँ कम भएको, जस्तो अघि प्रकाश सरले भन्नुभएको थियो, त्यो शब्द चुडान गर्दा एक टाइमिङभित्र जुन हुन्छ नि छुट्याउनु पर्ने, त्यो चाहिँ अलि ढिलो छुट्याइदिने, कसैलाई कुनै शब्दलाई अलिक चाँडै छुट्याइदिने भयो भने त्यो गीतमा जुन मजा आउनु पर्थ्यो त्यो मजाको चाहिँ कमी महसुस हुन्छ मलाई, मेरो व्यक्तिगत कुरा है। अनि त्यो चिजलाई एकदम गाह्रो हुन्छ त्यो, त्यस्तो भयो भनेदेखि त्यो टाइमिङ पछाडि जस्तो सम्झनामा तिम्रो तस्बिर झलल, टाइमिङ त यो हो नि। अब एकचोटि जुन तपाईँले भन्नुभएको थियो सम्झनामा त्यो कहाँ पर्दो रहेछ आफैले त्यसलाई निर्कल गर्नु होला होइन। मैले भन्नु खोजेको कुरा बुझ्नुभयो होला। Best of luck.
Manoj सरले त आफ्नो कमेन्ट गरिसक्नु भएछ हैन, उहाँले के कमी कमजोरी छ, के छ, कस्तो कुरा छ, जजको कुरा सुनेर मनन गर्नु पर्यो। अब म जाँदैछु अर्को जजतर्फ। प्रकाश सर, हजुरलाई सन्जोगजीको गायकी कस्तो लागेछ भनिदिनुहोस् न।
शिवदाईको गीत यो फेवातालमा साइली, शिवदाईको ब्लकबस्टर गीत पनि हो यो, फर्स्ट गीत होइन हिट भएको। त्यो तपाईँको मलाई टाइमिङमा अलिकति समस्या लाग्यो। जस्तै तपाईँले फेवातालमा साइली ल यति नै तपाईँले तान्ने नै मन थियो भने पनि ठ्याक्कै टाइमिङमा तपाईँले तान्नुभयो हुन्थ्यो, तर तपाईँले त्यहाँनिर अलिकति समस्या बनाउनु भयो। अनि अर्को कुरा तपाईँको कहाँ छोड्ने कहाँ उ गर्ने नै तपाईँलाई अलिकति ज्ञान रहेन रहेछ। एकचोटि गीत तपाईँ राम्रोसँग सुन्नु न, टाइमिङ ल तपाईँसँग इन्स्ट्रुमेन्ट बजाउने केही भएन भने पनि त एटलिस्ट केही त सुन्न सकिन्छ नि, त्यसो गरिदिनु भए राम्रो हुन्थ्यो। अब अरू तपाईँ आफूलाई कस्तो बनाउन चाहन्छ, it's all depend upon your hand, depend upon your moods and depend upon your quality development that you want develop है। Thank you.
Manju ma'am.
जस स्वर क्वालिटी चाहिँ मलाई जस राम्रो लाग्यो होइन। त्यही हो, अघि हाम्रो प्रकाश सरले भनिसक्नु भएको छ। अलिक त्यो तान्ने ठाउँमा अलिक मजा नआएको जस्तो फिल भयो मलाई पनि, किनकि त्यो टाइमिङ इन्स्ट्रुमेन्ट चाहिँदै चाहिँदैन क्या गीत गाउँदाखेरि। यसरी बजाएर गाए पनि भयो नि, जुनै पनि गीत यसरी यो टाइमिङमा पनि त हुन्छ नि होइन। कुनै कसैले केही बजाएन छ भने पनि हामीले यसरी चुट्की बजाएर पनि टाइमिङ हामी पक्र्न सक्छौँ होइन। बिना उस पनि, बिना बाजा पनि हामी त्यो टाइमिङलाई हामीले दिन सकिन्छ। अनि अर्को कुरा भनेको त्यो थ्रिलिङहरू अलिक कमी देखेँ मैले, त्यो अनि फिलिङ्स, किनभने एकदमै त्यो गीतलाई मिठो बनाउनको लागि चाहिँ फिलिङ्सको एकदमै जरुरत पर्छ क्या। मनलाई आनन्द त दिनु पऱ्यो नि, सङ्गीत भनेकै त्यही हो। सुन्ने बित्तिकै कानबाट फर्केर नजाओस् कि सिधै आएर मुटुमा एट्याक गरोस् क्या त्यो गायकीले, त्यो चाहिँ स्वरले होइन। त्यही भएर मनमा बस्नको लागि त त्यो आवाज, त्यो सबै कुराले चाहिँ परिपक्व हुनुपर्छ। सबैको मनमा बस्न सफल हुनको लागि त्यो एउटा गायकी, त्यो टाइमिङ, त्यो स्वर अनि त्यो फिलिङ्स अनि त्यो थ्रो, यो चिजहरूलाई ध्यान दिनुहोस् है। अरू कुरा चाहिँ मलाई चाहिँ ठिकै लाग्यो। अब एक दुई ठाउँ कमी कमजोरीहरू छ, त्यो चिजहरूलाई चाहिँ तपाईँले सुधार्नुहोस्। हाम्रो सरले भनिसक्नु भएको छ, उहाँको त्यो कमेन्टलाई चाहिँ याद गर्नुहोस्, अगाडि बढ्नुहोस्। Thank you.
तिनैजना जजहरूले कमेन्ट गरिसक्नु भएछ, तपाईँको के कमी कमजोरी छ सबै कुरा जजहरूले भन्नुभएछ। त्यो कुरालाई मनन गरेर तपाईँ अगाडि बढ्नुभयो भने भविष्यमा तपाईँको गायकी पक्का रहनेछ भन्ने हामीलाई लागेछ। अब त्यो भएर के गर्नु, त्यही पनि कस्तो गाउनु भएछ जजहरूबाट मार्क्सको कुरा सुनिहालौँ न त। उपासना म्याम, उहाँको गायकीमा हजुरले कति मार्क्स दिनुभयो एकचोटि भनिदिनुहोस् न।
सन्जोग खड्काजीलाई चाहिँ मेरो तर्फबाट 5।
प्रकाश सर, हाम्रो सन्जोगजीलाई कति मार्क्स दिनुभयो त?
सन्जोगजी, तपाईँको गायनलाई हेरेर मैले 3.5 दिने निर्णय गरेँ है त।
दुईजना जजहरूलाई त मार्क्स भन्नुभएछ। अब मनोज सरलाई सोध्छु। मनोज सर, हजुरले उहाँलाई मार्क्स कति दिनुभएछ त?
सन्जोगजीलाई चाहिँ मैले 10मा 3.5 दिएँ।
मार्क्स अनि कमेन्ट पनि सुनिसक्नु भएको छ। अब यसलाई के गर्ने, कसरी गर्ने र कसरी अगाडि बढ्ने कुरा त्यो हजुरको हातमा छ भन्दै हामी अन्तिम कन्टेस्टेन्टतर्फ अगाडि बढिरहेको छौँ। हाम्रो अन्तिम कन्टेस्टेन्ट हुनुहुन्छ
प्रेम खतिवडाजी। उहाँ टप 50मा सेलेक्ट भएर टप 25 को लागि आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ। उहाँको प्रस्तुति कस्तो रहने हो हामी हेरिहालौँ न त।
सम्पूर्णमा नमस्कार, म प्रेम खतिवडा विराटनगरबाट। यस लाइफ ओके टेलिभिजनबाट प्रसारण भइरहेको लाइफ ओके अनलाइन सिङ्गिङ कम्पिटिसनमा भाग लिन पाउँदा ज्यादै खुसी लागिरहेको छ।
आयोजक पक्षमा तथा गुरुका आसनमा बसेर हामीलाई मार्गदर्शन दिनुहुने हाम्रा जजेसहरूमा पनि सम्मान व्यक्त गर्दै आज म भानुभक्त ढकालजीको स्वरमा रहेको बस्तीमाथि खडेरी नामको गीत गाउन गइरहेको छु। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र सेयर गरेर माया गरिदिनु हुन अनुरोध गर्दछु। बस्ती माथि खडेरी पर्दै गरेको बेला, बस्ती माथि खडेरी पर्दै गरेको बेला, फुलहरू ओइलिएर झर्दै गरेको बेला, फुलहरू ओइलिएर झर्दै गरेको बेला, आस्था ओ मेरी प्रिया जिउ कसरी जोगाउँछौ तिमी, आस्था ओ मेरी प्रिया जिउ कसरी जोगाउँछौ तिमी, सम्हाल्नु पाऊ प्रिया तिमी, जमाना फेरिएको छ अचेल, सम्हाल्नु पाऊ प्रिया तिमी, जमाना फेरिएको छ अचेल, बस्ती माथि खडेरी। गोरेटोहरू पहिरोले पुर्दै गरेको बेला, गोरेटोहरू पहिरोले पुर्दै गरेको बेला, इमानहरू लिलामीमा बिक्दै गरेको बेला, इमानहरू लिलामीमा बिक्दै गरेको बेला, आस्था ओ मेरी ज्योति बाटो कसरी पहिल्याउँछौ तिमी, आस्था ओ मेरी ज्योति बाटो कसरी पहिल्याउँछौ तिमी, सम्हाल्नु पाऊ प्रिया तिमी, जमाना फेरिएको छ अचेल, सम्हाल्नु पाऊ प्रिया तिमी, जमाना फेरिएको छ अचेल, बस्ती माथि खडेरी। धन्यवाद।
हाम्रो प्रेमजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। उहाँको गीत सुन्दा त हामी एकदम भावुक भएर एकदम सुनौ सुनौ लागिरहेको थियो। त्यसैतर्फ हामी जजहरूलाई पनि हेरिरहेको थियौँ। उहाँहरू पनि एकदम मन्द मुस्कानको सहित सोचेर एकदम गमी भएर चाहिँ त्यो गीतलाई सुनिरहनु भएको थियो। त्यसरी त भएन, लागौँ उहाँहरूको कमेन्टतर्फ। हाम्रो प्रकाश सर।
प्रेमजी, कस्तो प्रेमिल गीत गाउनुभयो यार तपाईँले, प्रेमपूर्वक एकदम दामी छ तपाईँको गीत, मलाई एकदम मन पर्यो। भानुभक्त ढकाल आदरणीय मलाई मनपर्ने सङ्गीतकार पनि, आफै राम्रो गीत पनि गाउनुहुन्छ भानुभक्त सर, र मेरो अघोषित गुरु पनि हुनुहुन्छ उहाँ, होइन? मलाई मनपर्छ, म कहिलेकाहीँ डोरेमी जाँदा उहाँलाई भेटिरहेको हुन्छु। आदरणीय भानुभक्त सरको यो गीत मलाई एकदमै राम्रो लाग्यो तपाईँले गाउनुभएको। आज यहाँ म केही पनि खोट लाउँदिनँ, केही खोट लाउने ठाउँ मैले खासै भेट्दा पनि भेटिनँ तपाईँको। र यो यति मिठोसँग गाउनुभयो कि तपाईँको एक दुईवटा नोट केही गरेर बिग्रेको थियो भने पनि त्यो माफी भयो तपाईँलाई, राम्रो गाउनुभयो। अब मलाई यही इच्छा छ कि तपाईँले पप गीत कस्तो गाउनुहुन्छ होला अथवा लोक बेसको कुनै गीत कस्तो गाउनुहुन्छ होला, थोरै त्यो पनि सुन्ने रहर हो। तर तपाईँले अहिले जति गर्नुभएको छ एक्सलेन्स, एकदम राम्रो छ। Hats off.
प्रकाश सरले त उहाँको गीत सुनेर कमेन्ट गर्नुभएछ हैन।
उहाँहरू यस्तो हुनुभएछ कि जज प्यानलै उहाँको गीत सुन्दा सबैजना गम्भीर अवस्थामा मुसु मुसु हाँसेको जस्तो, अलिक गम्भीर भएको जस्तो, गीत गाउँदाखेरि ए अँ यसलाई चाहिँ गायो गायो जस्तो लागेछ भनेर एकदमै त्यस्तो अवस्थामा उहाँहरू पुरा दिइराख्नु भएछ। अब हामी सोध्छु अर्को जजलाई, मन्जु म्याम, हजुरलाई उहाँको गायकी कस्तो लागेछ?
एकदमै मन पर्यो मलाई नि तपाईँको स्वर क्वालिटी फर्स्टमा मलाई मन पर्यो। अरू खिड्काहरू लिने त्यो गमक अल ओभर एकदम फाइन, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। बेस्ट अफ लक, यसरी अगाडि बढ्दै जानुहोस्, एकदम धेरै उज्जवल भविष्य देखेको छु मैले। बेस्ट अफ लक भन्न चाहन्छु।
मनोज सर,
तपाईँलाई म अब जोस स्यालुट।
तिनैजना जजहरूलाई उहाँलाई यति राम्रो कमेन्ट दिनुभएछ कि हजुरले अलिअलि भएको आफ्नो कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नुभयो भने हजुर सिङ्गिङ स्टार बन्नको लागि हुनसक्छ कि भन्ने ग्रिन सिग्नल भयो कि जस्तो हामी अनुभव गरेछु। तर उहाँले के हुन्छ, अब उहाँको हातको कुरा छ, उहाँले गीत राम्रो गाउनुपर्छ, जज प्यानलबाट पनि उहाँलाई राम्रो सपोर्ट हुन्छ होला गाएपछि, अनि उहाँ निकट भविष्यमा न सिङ्गिङ स्टारै बन्न सक्नुहुन्छ कि भन्ने मेरो कुरा भनेको छु है, अरू सबैको कुरा होइन। तर मलाई पनि उहाँको गीत सुन्दा एकदम आनन्द लागेछ। तर के गर्ने, मार्क्स चाहिँ कति पाउनुभयो एकचोटि जजहरूकै मुखबाट सुनौ न। उपासना म्याम, हजुरले उहाँ प्रेम खतिवडाजीलाई कति मार्क्स दिनुभएछ गायकीको?
प्रेम खतिवडाजी, मेरो त एकदम मनै प्रफुल्ल बनाउनु भएको थियो, एकदम मन परेको मलाई हजुरको गायकी र भोइस क्वालिटी। मैले चाहिँ 9.5 दिने निर्णय गरेँ।
मनोज सर, हाम्रो प्रेमजीलाई कति मार्क्स दिनुभयो हजुरले?
10मा 9 दिएँ, एकदम गर्वका साथ, खुसीका साथ।
दुईजना जजहरूलाई त यस्तो दिनुभएछ कि दिल खोलेर मार्क्स दिनुभएछ जस्तो हामीले लागेछ हैन। लास्ट कन्टेस्टेन्ट ब्लास्टै हानिदिनु भएछ कि जस्तो लागेछ हामीलाई। अब प्रकाश सरतिर जान्छु। प्रकाश सर, हजुरलाई के लागेछ? दुईजना जजहरूले त हजुरको पुरै दिनुभएछ दिल खोलेर हैन, हजुरले के गर्नुहुन्छ, हजुरको मार्क्स कति छ भनिदिनुहोस् त।
प्रेम खतिवडाजी, तपाईँको प्रेमिल गीतको लागि चाहिँ मैले 9 दिने निर्णय गरेँ, 10मा 9 है। एकदम मेहनत गर्नु, यो नम्बर एकदम थोरैले मात्रै पाउँछ मबाट। Thank you.
Wow, साँच्चीकै एकदमै ब्लास्टै गर्नुभएको छ। तिनैजना जजले कमेन्ट अनि मार्क्स पनि एकदमै हाम्रो पनि मन प्रफुल्लित भएको छ भन्दै अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेको छौँ। त्यो अन्तिममा जानुभन्दा अगाडि के गर्नु, रिजल्ट त हामीले अनाउन्स गर्नै पर्छ। अब हामी लाग्छौँ रिजल्टतर्फ।
सबैजनाको रिजल्ट हामी जज प्यानलबाट हामी लिएर हजुरहरूलाई हामी प्रस्तुत गर्नेछौँ।
हाम्रो जजहरूले हामीलाई रिजल्ट हाम्रो हातमा दिइसक्नु भएको छ। अब यस 10 जनाबाट को अगाडि बढ्नुभयो त र को पछाडि नै रहनुभयो भनेर हामी घोषणा गर्न गइरहेको छौँ।
यो टप 50बाट टप 25मा जानको लागि यो एपिसोडमा 5जना इलिमिनेट हुने हुनेछ र 5जना अर्को राउन्डमा जानुहुनेछ। त्यसको लागि हामी के भनेछु भने को को पर्नुहुनेछ उहाँहरूलाई हामी बधाई दिन चाहन्छु। जो जो रहनुहुनेछ अब यो राउन्डबाट आउट हुनुहुनेछ उहाँहरूलाई पनि यो समयसम्म हजुरले पार्टिसिपेन्ट भइदिनु भयो, यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हाम्रो टप 25मा पर्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ
उहाँ हुनुहुन्छ प्रेम खतिवडा विराटनगरबाट, उहाँ टप 25मा पर्न सफल हुनुभएछ। त्यसै गरी टप 50 कन्टेस्टेन्टबाट टप 25मा पर्न सफल हुनुभएको छ, उहाँ हुनुहुन्छ
बुद्ध लामा काभ्रेबाट।
टप 25 कन्टेस्टेन्टमा पर्न सफल हुनुभएको छ सन्दीप तामाङ सिन्धुपाल्चोकबाट। अब अर्को टप 25मा पर्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ अशोक राज खड्का दोलखाबाट।
अब यस एपिसोडको अन्तिम कन्टेस्ट्यान्ट हुनुहुन्छ र टप 50बाट 25मा पर्न सफल हुनुभएको छ वर्षा सुवेदी इटहरीबाट। जो जो लाइफ ओके सिङ्गिङ स्टार प्रोग्राममा पार्टिसिपेन्ट हुनुभयो उहाँहरूलाई पनि हामी लाइफ ओके टेलिभिजन र सिङ्गिङ स्टारको तर्फबाट हृदयदेखि नै हामी धन्यवाद ज्ञापन दिन चाहन्छौँ। र हजुरहरूले यो स्थानसम्म आउनुभयो, हजुरहरूको पनि एउटा छुट्टै पहिचान बन्यो भन्ने हामीलाई लागेछ। त्यसैले जो टप 25मा पुग्नुभयो उहाँहरूलाई पनि हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ।
र जो जो पार्टिसिपेट हुनुभएर यहाँ टप 50सम्म आइपुग्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र यहाँबाट अगाडि बढ्न नसके पनि केही कदम पछाडि गए पनि दुःख मन नगरिदिनु होला।
त्यही भएर के हुन्छ भने पढ्ने मान्छे कहिले फेल हुन्छ, फेरि दोहोऱ्याएर पढेपछि पास हुन्छ भने जस्तो कहिलेकाहीँ गाउने मान्छे असफल हुन सक्छ, फेरि अर्कोचोटि गर्दा सफल भएर राम्रो गायक पनि बन्न सक्छ। त्यसैले कसैले पनि मन नदुखाउनु होला, आफ्नो क्रियाकलाप गायकीलाई कहिल्यै नछोड्नु होला। जय सङ्गीत, जय नाटेश्वरी।
भोलि यसै समयमा आउने बाचाका साथ हामी प्रस्तोता द्वय, म प्रतीक्षा पाण्डे
र म कुमारमणि गजुरेल हजुरहरूबाट ओझेल पर्न चाहन्छौँ। हस्त शुभरात्रि।